यहाँबाट तपाईँले उडाएको दुम्सीको काँडा मेची पारी पुग्छ।
पुग्छ। ल तपाईँको चाहिँ पुगिरहेछ त, पुग्छ। एक महिनाभित्रमा तपाईँ अहिले कति केजी हुनुहुन्छ? ल 60 केजी हुनु होला, 90 केजी हुनु होला, तर तपाईँलाई मैले एक महिनाभित्रमा तपाईँलाई 50% बनाइदिन्छु, त्यति सुकाइदिन्छु।
म सुकाउला, बनाउनुहोस् बिरामी मलाई, बनाउनुहोस्।
म किन नबनाउनु, बनाइदिन्छु 100%, 100% तपाईँलाई म बनाइदिन्छु। नबनाउने कुरा हुन्छ सर, तपाईँलाई म बनाइदिन्छु, सक्छु, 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 100% सक्छु, बनाउँछु।
ल सक्नुहुन्छ भने बनाउनुहोस्, अहिले बनाएर देखाउनुहोस्।
तपाईँ खानुहुन्छ, म दिन्छु। ल नक्कली धामीहरू पाएँ भने मैले चाहिँ तपाईँहरूलाई कक्रा कुक्रुक बनाएर एकै ठाउँ दिसा पिसा बनाउन सक्ने मसँग क्षमता छ, त्यो सम्म म पुर्याउन सक्छु। होसियारसँग बस्नु होला। यदि हामीले त्यस्तो चिजहरू पायौँ, तपाईँहरूलाई पायौँ भने हामीले गरेको हानबान तपाईँले रोक्नु सक्नु चाहिँ छोराछोरी भएन भने यो खुवाउँछु।
यो खुवाउनुहुन्छ?
तपाईँको चाहिँ मैले खुवाउने होइन, यो म चाहिँ के गर्छ त, हामीले यो बुट्टी बाँध्ने काम गर्छौँ, यो बुट्टी बाँध्ने काम गर्छौँ।
ए
यो यस्तो यस्तो चिजहरू छ, ग्यारेन्टी, म ग्यारेन्टी दिन्छु।
ग्यारेन्टी? यदि सुकेन भने तपाईँले के गर्ने?
त जेसुकै गर्नुहोस्, जहाँ लानुहोस्, म जानु तयार छु।
कानुनको कटघरा उभिनुहुन्छ
म बनाउँछु, निको पनि बनाउँछु। यो यसले यो सक्छु, किन नसक्नु बनाउनु?
यसले। अहिले मलाई बनाउन सक्नुहुन्छ? ल बनाउनुहोस् त।
तपाईँलाई यो म दिन्छु। म अहिले तपाईँलाई अहिले दिने बित्तिकै तपाईँ बिरामी सुरु हुन्छ र तपाईँ यो हड्डी भनेको तपाईँले देखिराख्नु हुँदैछ, यो एउटा मसानको हड्डी हो। महिनाभरि बिग्रेको छ भने उसलाई निको बनाउन सक्छु। कसैको चाहिँ तपाईँको छोराछोरी भएको छैन उसलाई निको बनाउन सक्छु। जङ्गलीले छोपेको बौलाउने छटाउने तपाईँको चाहिँ या दिदी छ भने त्यस्तो मान्छेहरूलाई पनि म निको बनाउन सक्छु।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ धनीराम राई नछुङलाई र विशेष गरी उहाँ भुइँफुटुवा बिजुवा हुनुहुन्छ र हामीले जाने सुनेअनुसार उहाँले धेरै बिरामीहरूलाई निको पार्नु भएको छ र उहाँको चर्चा परिचर्चा धेरै चलेको कारणले आज हामीले उहाँलाई फ्रेममा राखेका छौँ र वास्तविकता के हो यो बुझ्न लागिरहेका छौँ। धनीरामजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँ नछुङ होइन, अब विशेष गरी धामी भन्ने कि नछुङ भन्ने कि बिजुवा के भन्ने?
नछुङमा नै तपाईँको धेरैहरू कुरा हुन्छ। म पनि हो, म खास बिजुवा, बिजुवा, बिजुवा धामी।
बिजुवा। ए के छ फरक तपाईँको धामी बिजुवा भन्नेमा?
अब धामी भनेको त अब विभिन्न चिजहरू, झाँक्रीलाई पनि धामी भन्छ, अन्य चिजहरू जस्तै अब चाहिँ अब आफ्नो कुलकोलाई पनि धामी भन्छ। तर अब बिजुवामा चाहिँ अन्तर छ। बिजुवा चाहिँ अब मरेको मान्छेहरूलाई बाटो लाउने र मरेको मान्छेहरूलाई चाहिँ तह लाउने र उहाँहरूको आत्माहरूलाई चाहिँ ठाउँमा पुर्याउने चाहिँ काम बिजुवाले गर्छ।
बिजुवाले गर्छ। ए यो धामीले चाहिँ गर्दैन?
धामीले त उनीहरूले देख्ने मात्र हो, खासै अब कुलको धामी भन्छ, अब कुलको धामीले त्यो गर्नै सक्दैन।
ए
र त्यो झाँक्री भन्छ, झाँक्रीले पनि गर्न सक्दैन। बिजुवाले चाहिँ त्यो मरेको आत्माहरूसँग बोलेर ठाउँमा पुर्याउने काम चाहिँ धामीले नछुङले गर्छ र बिजुवाले गर्छ।
गर्छ।
बिजुवाले चाहिँ, त्यो धामीले चाहिँ होइन।
ए ए ए भनेपछि त
धामी बिजुवालाई पनि धामी एक किसिमको त धामी नै भन्छ, सबैलाई समग्रमा धामी हो, तर क्याटेगोरी चाहिँ फरक फरक हो।
ए भनेपछि तपाईँले चाहिँ यी सब गर्नुहुन्छ।
म गर्छु र गरिरहेको।
आजसम्म कतिवटा मृत आत्माहरूलाई चाहिँ तपाईँले ठाउँमा पुर्याउनु भएको छ?
अहिलेसम्म म भर्खरै अस्ति 29 गते, जेठ 29 गते नै लास्ट मैले चिन्ता बसेँ। अहिलेसम्मको 496, ए 97, 497जनालाई चाहिँ मैले लडेर मरेको, झुन्डेर मरेको, विदेशमा मरेको आत्माहरूलाई चाहिँ अहिलेसम्म चाहिँ तह लाएको भनौँ न, उहाँहरूलाई ठाउँमा पुऱ्याएको।
ठाउँमा पुर्याउनु भयो।
हजुर हजुर हजुर, त्यो चाहिँ अहिलेसम्म मैले 497। अहिले भर्खरै अब फेरि पनि म यहाँ अब काठमाडौँमा छु, बस्नै पाइँदैन, काठमाडौँमा छु, म काठमाडौँमै बसौँ भनेर आएको। फेरि भर्खरै उहाँ हाम्रै गाउँमा उहाँ सिङ्गापुरे लाउरे राजकुमार राई, उहाँको चाहिँ 17 गते, यही 17 गते चाहिँ चिन्ता बस्दैछ, ठुलो चिन्ता। फेरि 17 गते उहाँको नि आत्मालाई चाहिँ ठाउँमा पुर्याउनको लागि चाहिँ फेरि 17 गते म उहाँ खोटाङको दिक्तेल सोलमा डाँडा गाउँमा चाहिँ चिन्ता बस्न जाँदैछु।
ठाउँमा पुर्याउनु। ए हजुर, जस्तै तपाईँको चर्चा परिचर्चा धेरै छ होइन, धेरै सुनिएको, तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ अरे होइन, तपाईँको ज्ञान छ अरे, यहाँले भनिहाल्नुभयो 497 जनालाई चाहिँ ठाउँमा पुर्याउनु भयो भनेर चाहिँ यहाँले नै आफै पनि भन्नुभयो। वास्तविकता चाहिँ के हो त? साँच्चीकै तपाईँले बाहिर चर्चामा आएअनुसार नै गर्न सक्नुहुन्छ त?
एकदम एकदम म अहिलेसम्म गरिरहेको छु। तपाईँको चाहिँ लगभग 30 वर्ष भयो म धामी भएको। 30 वर्ष, 30 वर्षको अन्तरालमा मैले अहिलेसम्म त्यति तल आएँ, भनौँ न ठाउँमा पुऱ्याएँ। मित्र आत्माहरूलाई चाहिँ उहाँहरूको चाहिँ दोमासोमा भने छेकथुन रोकथाम गरेँ। र त्योभन्दा उपरान्त तपाईँको चाहिँ यो मचहरू भन्छ, सानो नानीहरू मरेकोहरू पनि मैले चाहिँ अब धेरैजनालाई चाहिँ गरेको छु।
गर्नुभएको छ। तर अहिले त धेरै नै नक्कली धामीहरूको बिगबिगी छ भन्छन् होइन, यो के अरे नक्कली डुप्लिकेट धामीहरू चाहिँ आएर दुनियाँ दिवाना गरिरहेका छ भन्छन् भनेर चाहिँ बाहिर सामाजिक सञ्जालतिर देखिन्छ, विभिन्न न्युजहरू आएको हुन्छ, ठग्ने धामीहरू आएका छ भन्छन्, गर्न सक्छु भनेर चाहिँ ठगिरहेको बिरामीहरूलाई पीडितहरूलाई भन्ने पनि सुन्नमा आएको छ। तपाईँलाई के लाग्छ?
यो तपाईँले भनेको राइट कुरा हो। ठग्ने धामीहरू चाहिँ तपाईँको चाहिँ विभिन्न जादुकरहरू विभिन्न चाहिँ देखाउने कुराहरू छन्। यो चाहिँ एकदम गलत हो, यो एकदम भइरहेछ। यो सामाजिक सञ्जालमा पनि मैले देखिरहेको छु। अब धामीले गर्ने क्याटेगोरी, धामीले गर्ने काम र तपाईँको चाहिँ जादुगरले गर्ने कामहरू चाहिँ तपाईँको धामीले कहिले पनि गर्दैन। जादु भने जादु हो र धामीले गर्ने भनेको कुराहरू चाहिँ आत्माहरूसँग बोल्ने, बिना जो अब कुनै पनि भूतप्रेत लागेको खण्डमा हामीले निको पार्ने काम हामी गर्छौँ। यो 100% हो। तपाईँले भनेको चाहिँ यो डुप्लिकेट धामीहरूले हामी जस्तो धामीहरूलाई चाहिँ र सही चाहिँ ओरिजिनल धामीहरूलाई चाहिँ ओझेलमा पारिरहेको छ। किन भन्दा तपाईँको चाहिँ हामीले सही काम गर्छौँ तर उनीहरूले गलत कुरा गलत काम गरिरहेको हुन्छ र गलत काम गरेको कारणले चाहिँ हामीलाई पनि यिनीहरू पनि गलतै हो कि भन्ने चाहिँ
ए भनेपछि तपाईँ चाहिँ आफूले आफूलाई ओरिजिनल धामी भन्नुभएको तपाईँले के छ तपाईँको त्यस्तो प्रमाण चाहिँ भनेर के छ प्रमाण त्यस्तो
एकदम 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 म एकदम किन त्यो यस्तो छ, धामी भनेको हामीसँग मन्त्र छ, हामीसँग मुदुम छ,
के छ? तपाईँले के छ त्यस्तो मन्त्र?
हजुर किराँतीहरूको मुदुम छ, मुदुमले हामी गर्ने कुरा हो। तपाईँको चाहिँ हामीले सिया हान्दाखेरि तपाईँको चाहिँ दुम्सीको काँडाले हान्छौँ, या कुनै धामीहरूले चाहिँ तपाईँको चाहिँ मुदुमले तपाईँको चाहिँ वासोले हान्छ, तर म दुम्सीको काँडाले हान्छु। तर यहाँबाट
होइन होइन, भन्नु त सबैले यसै भन्छन्, हामीसँग ज्ञान छ यस्तो छ सबैले भन्छन्, तपाईँले पनि त्यही भन्नुभयो। अब हामीले कसरी विश्वास गर्ने, कसरी पत्याउने?
होइन
अब जबकि अहिले नक्कली धामीको बिगबिग भएको अवस्थामा साँच्चीकै धामी भनेर कसरी पत्याउने? तपाईँसँग चाहिँ ज्ञान छ भनेर कसरी पत्याउने?
ल तपाईँलाई म अब यहाँनिर त म यो अहिले तत्काल म त्यो यो किन देखाउन सक्दिनँ, यो ग्राउन्ड लेभल भएन। जब चिन्ता बसेको बेला आउनुहोस्, तपाईँहरूलाई म मेरो एउटा हतियार छ, दुम्सीको काँडा छ, तपाईँको त्यो दुम्सीको काँडाले चाहिँ म सिया हान्छु होइन, त्यो चाहिँ तपाईँको हात अगाडि तपाईँलाई म राखेर देखाउन सक्छु। म त्यो दुम्सीको काँडा चाहिँ तपाईँको सुरुमा हान्दाखेरि केही हुँदैन र हानिसकेपछि सिया तपाईँको चाहिँ त्यहाँनिर चाहिँ एक किसिमको सिया हुन्छ। तपाईँहरूले चाहिँ त्यो म प्रमाण देखाउन सक्छु, त्यो तपाईँहरूले अन्य तपाईँको चाहिँ मिडियामा पनि देख्नु भएको छ, त्यो खिचेरै लगाएको छ। यदि तपाईँहरूलाई प्रमाण हुँदैन भने आउनुहोस् न, म देखाएर छाड्छु, म देखाइदिन्छु।
तर कतिपय धामीले त्यस्तो सिँहा झार्छु भनेर पहिले हातमा चाहिँ केही चिज लुकाएर राखेको हुन्छन् अरे, अनि त्यही भरे देखाउँछन् अरे, हातको कला हातको सप्लाई पनि भनेर चाहिँ बाहिर आएको हामीले सुनेका थियौँ।
त्यो गलत हो, त्यो गलत हो, हुन सक्ला अन्य धामीले गर्ला, तर धनीराम नछुङ्ने त्यो गर्दैन र अहिलेसम्म गरेको पनि छैन। र तपाईँको चाहिँ मैले सकेसम्म म गर्ने हो, मेरो आय जति विद्यालय धान्छ र मैले गरेसम्म मैले गर्ने, तर अरू जस्तो गलत अहिलेसम्म गरेको छैन। त्यही भएर धनीराम नछुङ भनेको चाहिँ तपाईँको चाहिँ हप्तामा सिया मात्र मरेको अहिले तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। तपाईँको हप्तामा 3 जना 4 जना चाहिँ मैले सिया हानेको हुन्छु र म तपाईँको चाहिँ यसरी बिजी हुन्छु। अस्ति
हजुर, तर तपाईँ चाहिँ के के चाहिँ गर्न सक्नुहुन्छ त?
म धेरै कुरा तपाईँको चाहिँ म सिया हान्छु, मरेको मान्छेलाई बाटो लाउँछु, साकेला म साकेला निकाल्छु होइन, तपाईँको चाहिँ दुख बिमार भएको बिरामीहरूलाई चाहिँ म अहिलेसम्म तपाईँको चाहिँ भूत प्रेत लागेको देवी देउता लागेको चाहिँ अहिले प्रायः सबैले निको बनाएको छु र पार्दै आएको छु। अनि अन्य कुराहरू पनि छ। तपाईँको चाहिँ यदि तपाईँहरूले चाहनुहुन्छ भने मलाई भेट्नुहोस्। तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ महिनावारी बिग्रेको छ भने उसलाई निको बनाउन सक्छु, कसैको चाहिँ तपाईँको छोराछोरी भएको छैन उसलाई निको बनाउन सक्छु, जङ्गलीले छोपेको बौलाउने छटाउने तपाईँको चाहिँ यादिदी छ भने त्यस्तो मान्छेहरूलाई पनि म निको बनाउन सक्छु र बनाएको पनि छु।
जस्तै बच्चा नहुने महिनावारी बिग्रेकोहरूलाई चाहिँ कसरी ठिक पार्नुहुन्छ त?
त्यो चाहिँ औषधि मेरो चाहिँ जडीबुटी र मेरो मन्त्रले म चाहिँ तपाईँको जडीबुटीहरू फुकेर दिन्छु होइन।
तर कतिपय धामीहरूले यस्ता पीडित महिला जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ ठिक पार्छु, झारफुक गरिदिन्छु भनेर यौन शोषण गर्ने गरेको पनि यस्ता न्युजहरू आएका छन् बाहिर।
त्यो गलत हो। त्यो चाहिँ धनीराम नछुङले 100% त्यो कुनै गर्दैन। तपाईँहरू घर परिवारसँग बसेर म झारफुक गर्ने मान्छे हो, कुनै पनि तपाईँको चाहिँ मैले त्यस्तो काम त्यो गर्ने कुरै होइन। मैले त्यो तपाईँको जडीबुटी दिने हो, तपाईँको चाहिँ झारफुक गर्ने हो, तर तपाईँको चाहिँ अन्य त्यो नक्कली धामीहरूले गर्ने कुराहरू ती अन्य अन्य कुराहरू गर्ने, तर धनीराम नछुङ भनेको एउटा सक्कली धामीले कहिले पनि त्यस्तो कुराहरू गर्दैन। त्यो गलत काम कुनै कुनैहरूले गर्दैन। किन नछुङ हो, हामी ढाँट्नु मिल्दैन, हामी छल्नु मिल्दैन भनेको अर्थ चाहिँ के हो भने हामी सत्यवादी हो। सत्यवादीले हामी ढाँट्नु छल्दैनौँ। मैले गर्न सक्ने कुराहरू म गर्छु भन्छु, गर्न सक्दिनँ भन्ने कुराहरू म गर्दिनँ।
त्यही त, सक्छु त सबैले भन्छन्, अहिले साँच्चीकै सक्नुहुन्छ भने उदाहरण के पेस गर्नुहुन्छ?
यो धेरै कुराहरू छ। तपाईँले अहिले पनि अब तपाईँलाई अहिले पनि देखाउन सक्छु होइन। मसँग जडीबुटीहरू छ, म बोकेर हिँड्छु। धनीराम नछुङ सिम्पल एउटा चाहिँ त्यत्तिकै हो, धामी हो भन्ने मात्र होइन, मसँग जडीबुटी छ, देखाउन सक्छु।
तपाईँ जडीबुटी बोकेर हिँड्नुहुन्छ भने त कहाँ तपाईँ बिजुवा हुनुभयो, तपाईँ त वैद्य हुनुभयो।
त्यो होइन, तपाईँ जडीबुटी भन्ने बित्तिकै वैद्यले मात्र बोक्दैन नि त, धामीको चाहिँ धामीले त्यो धामी हामीले पनि त्यो प्रयोग गर्ने चिज हो क्या। धामीहरूले वैद्य वैद्य भनेको त अन्य चिज हो, त्यो वैद्यले चाहिँ के विभिन्न चिजहरू बोक्छन्, तर हामी त्यस्तो वैद्य त्यस्तो ऊ होइन। हाम्रो धामीको चाहिँ मन्त्र अनुसारको चाहिँ हामी के बोक्छौँ त, हामीले गर्ने एउटा मुदुम अनुसारको चाहिँ के बोक्छौँ त, जडीबुटी बोक्छौँ।
के ल्याउनु भएको छ तपाईँ, देखाउन सक्नुहुन्छ जडीबुटी?
एकदम एकदम म देखाउन सक्छु।
ल देखाउनुहोस् के छ तपाईँ।
मसँग हेर्नुहोस्, धेरै धेरै प्रमाणहरू छ। जस्तै तपाईँको चाहिँ अहिले जङ्गली यहाँनिर चाहिँ धेरै कुराहरू छन्। यहाँ तपाईँले देख्नु सक्नुहुन्छ मरेको मान्छेको हड्डीदेखि लिएर तपाईँको बाघ बगेनीदेखि लिएर तपाईँको चाहिँ मैले यहाँ हेर्नु सक्नुहुन्छ। यो तपाईँले यो हड्डी भनेको तपाईँले देखिराख्नु हुनुभएको छ, यो एउटा मसानको हड्डी हो। फेरि तपाईँ भन्नुहोला त मसान पनि खेलाउँछस्, त्यो होइन। मसान पनि अब यसको प्रयोगमा चाहिँ मसान पनि हामी खेलाउन सक्छौँ, तर म मसाने धामी होइन। यो तपाईँको चाहिँ यसको शक्ति त धेरै छ।
यसको शक्ति के छ, के गर्छ तपाईँ अहिले केही गर्न सक्नुहुन्छ?
यो होइन, यो केही गर्नु होइन, यसभित्र चाहिँ हामीले जगायौँ भने मैले तपाईँलाई अन्य कुरा त धेरै कुरा म भन्दिनँ, मैले गर्न सक्ने यसलाई चाहिँ हामीले जडीबुटीमा चाहिँ प्रयोग गर्छौँ र यो कुराहरू चाहिँ हामीले जगायौँ भने तपाईँलाई मान्छेहरू भन्छ नि तँलाई सुके मसान लागेको छ, यो चिजले चाहिँ तपाईँलाई मैले फुकेर दिएँ भने तपाईँ पनि सुक्नुहुन्छ क्या। सुक्ने काम चाहिँ म गराउँछु र फुक्ने काम पनि गराउँछु। यो फुकाउने काम पनि पोजिटिभ या नेगेटिभ, यसको दुईवटा काम हुन्छ है। तपाईँलाई मैले बिरामी पनि बनाउँछु र निको पनि बनाउँछु। यो यसले यो सक्छु, किन नसक्नु बनाउनु।
यसले अहिले मलाई बनाउन सक्नुहुन्छ? ल बनाउनुहोस् त।
तपाईँलाई यो म दिन्छु, म अहिले तपाईँलाई अहिले दिने बित्तिकै तपाईँ बिरामी सुरु हुन्छ र तपाईँ सुक्दै जानुहुन्छ। भोलि फेरि मलाई नै खोज्नुपर्छ, अन्य धामी अन्य चाहिँ वैद्यले केही गर्न सक्दैन।
ल म सुकौँला, बनाउनुहोस् बिरामी मलाई, बनाउनुहोस्।
म किन नबनाउनु, बनाइदिन्छु 100% 100% तपाईँलाई म बनाइदिन्छु। नबनाउने कुरा हुन्छ सर, तपाईँलाई म बनाइदिन्छु, सक्छु सक्छु सक्छु, 100% सक्छु, बनाउँछु।
ल सक्नुहुन्छ भने बनाउनुहोस्, अहिले बनाएर देखाउनुहोस्
तपाईँ खानुहुन्छ, म दिन्छु। ल यसको काट्ने मसँग छैन, म तपाईँलाई दिन्छु, यो दिन्छु, तपाईँ खानुपर्छ, खानुपर्छ, खानुहुन्छ
मलाई। मरेको मान्छेको हड्डी खुवाउने तपाईँ
होइन? तपाईँ म आफै बिरामी हुन्छु भन्दै हुनुहुन्छ, म तपाईँलाई बिरामी बनाउँछु। जस्तो तपाईँ मैले एक महिनाभित्रमा तपाईँ अहिले कति केजी हुनुहुन्छ? ल 60 केजी हुनु होला, 90 केजी हुनु होला, तर तपाईँलाई मैले एक महिनाभित्रमा तपाईँलाई 50% बनाइदिन्छु, त्यति सुकाइदिन्छु। मसँग यो शक्ति छ। तपाईँले नछौँलाई
मान्छेलाई सुकेर अपराध गर्दै हुनुहुन्छ, किन सुकाउनु त मान्छेलाई?
कसरी अपराध होइन? ए भन्दैछु त यसको काम के भन्दै गर्दा तपाईँले, र तपाईँलाई मसान लागेको छ भने तपाईँ सुकेको मान्छे मसान लागेको छ भने त्यो पनि निको बनाउने काम गर्छु भन्दैछु त। यसको पोजिटिभ र नेगेटिभ बराबर हुन्छ।
यदि यो खाएर मान्छे सुकेन भने के गर्नुहुन्छ?
कस्तो सुक्दैन, मैले 100% सुक्छ भनिरहेको छु त, सुक्छ, ग्यारेन्टी, म ग्यारेन्टी दिन्छु।
100% सुक्छ, ग्यारेन्टी। यदि सुकेन भने तपाईँले के गर्ने?
त जेसुकै गर्नुहोस्, जहाँ लानुहोस्, म जानु तयार छु।
कानुनको कटघरा उभिनुहुन्छ।
म मजाले मजाले त्यो त किन उभिँदिनँ? मैले भने तपाईँलाई यो चिजहरू यस्तो चिज छ होइन, मैले तपाईँलाई देखाउनु बाध्य भयो। अर्को कुरा यो पनि देख्दै हुनुहुन्छ, यो बगेनीको हड्डी, यो बगेनी भनेको चाहिँ बाघको चाहिँ यो तपाईँको चाहिँ जङ्गलीमा हामी प्रयोग गर्छौँ।
के हो यो चाहिँ?
जङ्गली पूजा गर्दा जङ्गली लागेको छ, इनकेस तपाईँलाई जङ्गली लागेको छ भने तपाईँलाई मैले यी चिजहरू चाहिँ के गर्नु सक्छु त,
बुढो भैँसीको हड्डी बोके जस्तो छ तपाईँले,
तपाईँले हेर्नुहोस्, मजाले मजाले हेर्नु सक्नुहुन्छ। यो बुढो हड्डी के यत्रो हुन्छ त, हड्डी हेर्नुहोस् न, तपाईँले प्रमाण गर्नुहोस् न।
भैँसीको हड्डी जस्तो छ।
यो ठोस ठोस यो भैँसीको हड्डी भने तपाईँले लानु सक्नुहुन्छ, प्रसादै मात्र पाइन्छ नि। तर यो यति बहुमूल्य चिज छ, यो तपाईँले पाउन सक्नुहुन्न। अर्को छ तपाईँको चाहिँ यो चिज है, यो पाउनु धेरै मुस्किल पर्छ।
के हो यो चाहिँ?
यो यसको जडीबुटी हो।
हजुर।
यो त्यो तपाईँको जडीबुटी चाहिँ घोटेर हामीले यो दिन्छौँ। यो तपाईँको यो भेट्नको लागि हामीले एक दिनमा तपाईँको लेख र बेसी गर्नुपर्ने हुन्छ। लेख र बेसी को चाहिँ हामीले यो चाहिँ तपाईँको लेखमा पाइन्छ, यो पाँच औँले भन्छ।
ए यो जुन उतारी छ नि, तब यो चाहिँ तपाईँहरूको मन्त्रले ल्याउने, यो मन्त्रले ल्याउने
मन्त्रले तपाईँको ल्याउने र त्यो ठाउँमा पुगेर चाहिँ हामीले जुन सपनामा पाएको कुराहरू चाहिँ यी औषधिहरू हुन्।
भेट्ने।
तर तपाईँको चाहिँ अन्य बनावटी औषधि, वैज्ञानिकले बनाएको औषधि होइन जडीबुटी। यो हामीले चाहिँ सपनामा पाएको कुराहरूलाई हामीले प्रयोग गर्छौँ। यो मन्त्र अनुसार तपाईँले यत्तिकै लगेर बाँधेर यत्तिकै गरेर यी चिजहरू लगेर त्यो गर्नु तपाईँले के हुँदैन त, औचित्य हुँदैन। फेरि तपाईँको चाहिँ अब कोठागारमा उभ्याउने अब देखाउनु नै बाध्य भयो, मैले देखाएँ तपाईँलाई। यो तपाईँको चाहिँ हामीले मारेर होइन, यो चिजहरू चाहिँ मरेको चिजहरूबाट हामीले प्रयोग गरेको हो। यो तपाईँको कानुनमा फेरि धनीराम नछुङले यस्तो चिज बोक्दो रहेछ चाहिँ भन्नु होला, तर यो मरेको चिजहरू हामीले प्रयोग गरेको हो। यो हामीले मारेर होइन, हामी कुनै पनि जनावरलाई मार्दैनौँ। यो हाम्रो किनभने सत्य छ, धर्म होइन, हामी मार्दैनौँ, तर मरेको चिजलाई चाहिँ हामीले के गर्छौँ, प्रयोग गर्छौँ।
यो तपाईँहरूको धर्म पनि होइन, प्रयोग गर्नुहुन्छ।
यो चाहिँ तपाईँहरूलाई मैले भने। यो छ तपाईँको चाहिँ बाँदरको हड्डी हो है।
यसले के गर्छ?
यसले पनि तपाईँको चाहिँ जङ्गलीलाई तपाईँको चाहिँ भूत प्रेत लागेको कुराहरूलाई चाहिँ यसले चाहिँ के गर्छ त, हामीले यो बुट्टी बाँध्ने काम गर्छौँ, यो बुट्टी बाँध्ने काम गर्छौँ।
ए
यो यस्तो यस्तो चिजहरू छ, जस्तै त
भनेपछि यो सबै तपाईँले बुट्टीको लागि प्रयोग गर्नुहुन्छ।
बुट्टीको लागि प्रयोग गर्छु।
त्यो बुट्टीले चाहिँ के गर्छ?
यो बुट्टीले चाहिँ तपाईँको चाहिँ कुनै पनि तपाईँलाई राति निन्द्रा लाग्दैन, तपाईँलाई बिहोस जङ्गली लाग्छ, जङ्गली भन्छ, बिहोस भएर ढल्ने, तपाईँलाई चाहिँ एकदम चाहिँ टोलाउने, डिप्रेसन भन्छ। खास डिप्रेसनमा गएको चिजहरूलाई पनि मैले निको बनाएको छु र निको हुन्छ। तपाईँको चाहिँ यदि लाग लगनी छ भने म निको बनाउन सक्छु, तर वास्तविक डिप्रेसन गएको र लगनी लागेको छैन, बोक्सी डाइने लागेको छैन भने चाहिँ मैले निको बनाउन सक्दिनँ। किनभने अहिले मैले भने तपाईँहरूलाई जुनसुकै अनि म भूत प्रेत लागेको, बोक्सी डाइने लागेको चाहिँ म तपाईँलाई निको बनाउँछु। यो एक प्रकारको भयो, तपाईँलाई औषधि देखाएँ। यो अब अर्को प्रयोग, अर्को यहाँ पनि त्यस्तै छ। अब यो किन यो फेरि फाल्टो फाल्टै राखिस् भन्दा विभिन्न बिरामीहरूको चाहिँ उपचार गर्न विभिन्न तरिकाले हामी बुट्टी बाँध्ने गर्छौँ, त्यो भएका कारणले। अब यहाँ हेर्नुहोस्, तपाईँलाई म अरू पनि देखाउँछु। फेरि यो एक किसिमको तपाईँले देख्नुहुन्छ शिला, तर यो शिला पनि होइन, हड्डी पनि होइन, ढुङ्गा।
शिला भनेको ढुङ्गा।
हेर्दा चाहिँ ढुङ्गा जस्तो छ, हेर्नुहोस् है, तर यो वास्तवमा यस्तो शिला पाउन तपाईँहरू हामीलाई गाह्रो हुन्छ। यो यसको मूल्य धेरै बहुमूल्य चिज हो। यो शिला पनि होइन र हड्डी पनि होइन। तपाईँको चाहिँ हेर्दाखेरि शिला छ, हेर्नुहोस् है, तर यो वास्तवमा हड्डी पनि हो। यो चाहिँ धेरै हाइट केमा पाइन्छ त, यो सिलिचुङतिर पाइने चिज हो।
हजुर हजुर। जस्तै तपाईँसँग धेरै चिज रहेछ, अहिले हामी हेर्दैनौँ होइन, धेरै चिज रहेछ तपाईँसँग, धेरै चिज रहेछ।
र हजुर हजुर म देखाउन चाहन्छु।
हजुर।
र अर्को तपाईँलाई एउटा विशेष गरी अब तपाईँले कसरी निको बनाउँछस् भन्दै हुनुहुन्थ्यो, त्यो महिनावारी बिग्रेको यी चिजहरू, यो चाहिँ मसँग प्रशस्त मात्रामा यो जडीबुटी हो। यो एक किसिमको जडीबुटी हो। यो चाहिँ तपाईँलाई यदि तपाईँको चाहिँ छोराछोरी भएन भने यो खुवाउँछु।
यो खुवाउनुहुन्छ?
तपाईँको चाहिँ मैले खुवाउने होइन, यो म मन्त्र गरेर दिन्छु। तपाईँहरूले चाहिँ बेलुका कुनै पनि दुधसँग, काँचो दुधसँग बेलुका बेलुका अलिअलि खानुपर्छ। त्यो चाहिँ बिस्तारै तपाईँको चाहिँ छोराछोरी हुन्छ। यो म ग्यारेन्टीको साथ तपाईँहरूलाई दिन सक्छु।
ए भनेपछि तपाईँले यो मन्त्र गरेर यो औषधि दिइसकेपछि गर्भवती हुन्छ।
एकदम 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 यो जडीबुटी हो, एकदम यो जडीबुटी हो। अब धनीराम नछुङले चाहिँ यस्तो यस्तो कामहरू म चाहिँ गर्छु। यो अन्य कुराहरू चाहिँ तपाईँको चाहिँ विभिन्न भनौँ न,
हजुर। भनेपछि तपाईँले राति निन्द्रा नलाग्ने मान्छेलाई पनि निन्द्रा लाग्ने बनाउनुहुन्छ।
एकदम एकदम 100%, यो 100% लाग्छ।
यदि लागेन भने
कस्तो लाग्दैन?
कन्फर्म हो, 100% हो, ग्यारेन्टी दिनुहुन्छ।
100% ग्यारेन्टी दिन्छु। अहिलेसम्म निको भइरहेछ, गरिरहेछु भने म तपाईँलाई ग्यारेन्टी दिन सक्दिनँ, ग्यारेन्टी दिन्छु नि।
कतिजनालाई यस्तो निको बनाइसक्नुभयो?
अहिलेसम्म अनगिन्ती अनगिन्ती।
अनगिन्ती
सोध्नुहोस् धनीराम नसुङ मान्छे कस्तो भनेर मैले आफैले भन्नु पर्दैन। खोटाङ जिल्लामा सोध्नुहोस्, विभिन्न चाहिँ ठाउँमा सोध्नुहोस् धनीराम नसुङ भन्ने मान्छे कस्तो भनेर। मैले आफैले आफैले त तपाईँको चाहिँ यो मिडियामा आएर यसरी भनिराख्न आवश्यक थिएन, तर तपाईँहरूले बोलाउनु भयो, मैले चाहिँ जे सत्य हो त्यो भने एकदम
त्यो भनिदिनु भयो। तपाईँहरू हानबान पनि खुब गर्नुहुन्छ अरे,
एकदम। हानमार तपाईँको चाहिँ कस्तो छ हानबान त्यो पनि हुन्छ, त्यो पनि गरिन्छ, नगर्ने।
हानबान कस्तो कस्तो गर्नुहुन्छ?
अब तपाईँको चाहिँ हाम्रो विशेष गरी चाहिँ नछुङहरूको मैले अहिले पनि भने हामतुम्सीको काँडा यहाँबाट तपाईँले मैले हान्यो भने धनकुटा पुग्छ,
धनकुटा पुऱ्याउनुहुन्छ,
धनकुटा होइन मेची नै पुऱ्याइन्छ नि, पुग्छ, महाकाली पुग्छ।
मेची पुग्नुहुन्छ, महाकाली
जाउँ हेरौँ गरौँ, 100%
साँच्चै पुग्छ। तपाईँले यहाँबाट बान हान्नु भने मेची पारी पुग्छ।
पुग्छ, पुगेको भन्छ।
के हान्नुहुन्छ बान चाहिँ?
म दुम्सी काँडा हान्छु, चामल अदुवा हान्छु,
यहाँबाट तपाईँले उडाएको दुम्सीको काँडा मेची पारी पुग्छ।
पुग्छ। ल तपाईँको चाहिँ पुगिरहेछ त, पुग्छ र पुऱ्याउन सक्छु भनेको देखाउँछु देखाउँछु।
तपाईँ पुऱ्याएर देखाउनुहुन्छ, प्रुफ देखाउनुहुन्छ। यदि पुगेन भने के भन्नुहुन्छ तपाईँ?
पुगेन भने तपाईँले मैले भने त जे गर्नुहुन्छ धनीराम गलत हो, धामी नै होइन धनीराम भन्छु, भनिदिनुहोस् न तपाईँले।
भनिदिनु।
धनीराम न धामी नै होइन, प्रमाण गरौँ तपाईँ, हामी चिन्ता बसौँ। यो यसरी मात्र धनीराम बस्ने होइन। म त जामा पगरी लाएर मेरो चाहिँ सामा सरदाम सबै ढोल ढ्याङ्ग्रो चाहिँ राखेर चिन्ता बसौँ न, म पुर्याउन सक्छु, पुर्याउँछु, पुऱ्याएको छु।
पुऱ्याउन सक्नुहुन्छ।
तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ अब इसामा बोक्सी भन्दाखेरि हामीलाई चाहिँ कहाँ मान्छ त कानुन लाग्छ इसामा हाम्रो भाषामा।
कानुन लाग्छ,
यस्ता कुराहरूलाई पनि मैले तह लगाएको छु। यस्तै बाणहरूले हामीले चाहिँ तह लाउने कुरा हो। त्यो भएको कारणले तपाईँले चाहिँ जे भन्नुहुन्छ मैले तपाईँ एकदम 100%
त्यो गर्नु सक्नुहुन्छ। प्राय जस्तो सुकै बिरामी पनि निको पार्नुहुन्छ,
एकदम एकदम मैले अहिले पनि भने कुनै पनि तपाईँको लागु भएको छ भने त्यो बिरामी म निको बनाउँछु र बनाएको छु। तर तपाईँको चाहिँ किडनी नै चट भएको, मुटु नै चाहिँ भलहरू नै फेल भएको, फोक्सो नै तपाईँको कुहेको, ड्यामेज भएको, यस्तो चिजहरूलाई त नि धामीले कहाँ सक्छ त, होइन।
त्यो चाहिँ हुँदैन, ड्यामेज भएको गर्ने नै होइन।
त्यो चाहिँ कस्तो भने नक्कली धामीले म ठिक बनाउँछु, यो गर्छु ऊ गर्छु भन्ने, अनि त्यो तपाईँको चाहिँ हामी जस्तो धामीहरूले चाहिँ पछाडि पार्ने, धामीको विश्वासै छैन भन्ने चाहिँ त्यो धामीहरूले चाहिँ गर्छ, म यस्तो गर्छु उस्तो गर्छु।
तपाईँ पनि त अहिले भिडियो कलबाट झारफुक गर्नुहुन्छ अरे,
ए होइन, त्यो त गर्छु। एउटा भिडियो कलबाट के
कसरी पत्याउने भिडियो कलबाट झारफुक गर्छु भनेर?
एउटा कुरा यति यति मात्र पत्याउनुहोस्, तपाईँसँगै बसेर मैले फुक्दाखेरि पनि एउटा तरङ्ग, एउटा आवाज, मन्त्र पुग्ने हो, पुग्ने हो।
कम्पन आउँछ
तर उहाँसँग नि तपाईँको मिडियामा भिडियो कल अथवा फोनबाट पनि तरङ्ग पुग्ने कुरा हो नि त।
भिडियो कलमा।
हामीले पुगेको मन्त्रहरू चाहिँ तरङ्गमा पुग्ने हो, तरङ्ग पुगेपछि निको हुने हो। त्यहाँ पुग्दा पनि हो त्यही मन्त्र गर्ने हो, होइन? यहाँ मोबाइलबाट फुक्दा पनि त्यही मन्त्र गर्ने हो। तरङ्ग पुगेर चाहिँ के हुने हो त? निको हुने हो नि त।
निको हुने हो।
तपाईँको चाहिँ हामीले प्रत्यक्ष भेट्दा चाहिँ तपाईँको चाहिँ के हुने हो भने हामी नछौँ भनेको एउटा मन्त्र हो। त्यो मन्त्र चिजहरू चाहिँ त्यहाँ ठाउँमा पुग्छ। हामीले तपाईँको चाहिँ डक्टरहरूले के गर्छ भन्दा सेम व्यक्तिलाई भेटेर चाहिँ अपरेसन गर्ने चिजहरू गर्छ, तर मोबाइलमा त अपरेसन हुँदैन नि, तर मन्त्र त त्यो ठाउँमा पुग्छ नि। हो, त्यो ढङ्गले हामीले चाहिँ त्यो तरङ्ग पुगेको कारणले, हाम्रो मन्त्र पुगेको कारणले हामीले चाहिँ म अहिले पनि फुक्छु र निको पनि भइरहेछ।
तपाईँ बोल्दा बोल्दै पसिनै पसिना भइसक्नु भयो, कतै झुट त बोलिरहनु भएको छैन?
त्यो एकदम गलत कुरा हो। मलाई चाहिँ यहाँ अब त्यहाँ देउता आउन लागिसक्यो त यहाँ, मलाई आफ्नो आफ्नो चिज के हुनु लागिसक्यो त, जो झुट होइन, एकदम राइट कुरा गरिरहेको छु।
किन पसिना पसिना आयो तपाईँलाई? के हुन लाग्यो?
तपाईँले चाहिँ विभिन्न चाहिँ यस्तो उस्तो भन्दै हुनुहुन्छ, मलाई चाहिँ यहाँ चाहिँ छुइया आउनु लागिसक्यो। तपाईँको कुराले चाहिँ छुइया आउनु लाग्यो कि यहाँ
भनेपछि अब तपाईँलाई कसैले सम्पर्क गर्ला कुनै झारफुकको लागि, भनेपछि निको पार्ने ग्यारेन्टी दिनुहुन्छ?
एकदम 100% एकदम एकदम। म पनि जोखाना हेर्छु नि हो, निको हुने कि हुने हो कि होइन, मैले निको पार्छु कि पार्दिनँ भने पहिले जोखाना हेर्छु।
निको हुने कि नहुने भनेर खुट्याउनुहुन्छ?
यदि निको पार्ने हुने छ भने म 100% निको बनाउँछु।
हुने रहेछ भने
हुने छैन। तपाईँको चाहिँ कलेजै बिग्रेको छ, मुटु नै बिग्रेको छ भने म निको बनाउँछु भनेर हुन्छ? हुँदैन नि।
हुँदैन,
हो त्यो म ग्यारेन्टी दिन सक्दिनँ। तर अन्य तपाईँको चाहिँ भूत प्रेत लागेको, बोक्सी डाइनी लागेको छ भने तपाईँको चाहिँ म देवी देउता लागेको छ भने 100% म निको बनाउँछु एकदम।
निको पार्नुहुन्छ।
तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ भने, किनभने मैले अहिलेसम्म निको बनाएको छु। अहिलेसम्म फुकेको लाखौँ हजारौँ नभनौँ लाखौँलाई मैले निको बनाएको छु। अहिले तपाईँको चाहिँ बाहिर देशबाट होइन, तपाईँको चाहिँ हङकङबाट नेपालीहरू जहाँ जहाँ पुगेको छन् ती मैले फुकेर चाहिँ निको बनाएर आएको छु। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नेपालबाट बुट्टी बनाएर पठाइदिएको छु होइन। यस्तो चिजहरू तपाईँले देख्नुभयो, यी चिजहरूले चाहिँ मैले निको बनाएर आएको छु भने तपाईँको चाहिँ अहिले पनि म 100% उहाँहरूलाई कुनै पनि दुख बिमार, घरको कुलपित्र तपाईँको चाहिँ देवी देउता लागेको छ भने म निको बनाउँछु।
हुन्छ, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ। यहाँसँग धेरै बहस र छलफल भयो। यहाँहरूले अन्यथा नलिनु होला किनकि एउटा बहस र छलफल गरेको हामीले र बहस र छलफलबाट नै एउटा निचोड निस्किन्छ, निष्कर्ष निस्किन्छ। र अहिले विशेष गरी नक्कली धामीहरूको बिकबिकी भइरहेको अवस्थामा हामीले वास्तविक धामीको चाहिँ के चाहिँ छ त कुराहरू भनेर जान्न खोजेको मात्र हौँ। र अहिले धेरै नै यी नक्कली धामीहरू बिकबिकी छन्। तपाईँहरू जस्तो ओरिजिनल वास्तविक धामी भएको नाताले के सन्देश दिनुहुन्छ त्यो नक्कली धामीहरूलाई?
अब विशेष गरी चाहिँ मैले यो चेतावनी होस्, नक्कली धामीहरूले गर्दा हामी सक्कली धामी पछि परिरहेछौँ। यो विभिन्न यो नाटक गर्ने, यो गर्छु त्यो गर्छु भने नक्कली धामीहरूलाई मेरो चेतावनी के छ भने तपाईँहरू होसियारसँग बस्नुहोला। यदि हामीले त्यस्तो चिजहरू पायौँ, तपाईँहरूलाई पायौँ भने हामीले गरेको हानबान तपाईँले रोक्नु सक्नुहुन्छ? सक्नुहुन्न। त्यो भएको कारणले तपाईँहरूलाई यो चेतावनी होस्, यदि हामीले वास्तविक धामीले तपाईँहरूलाई चाहिँ हानबान पठाएको चिजहरू तपाईँहरूले रोक्नु सक्नुहुन्न, तपाईँहरूलाई चाहिँ चेतावनी होस्। मैले यदि तपाईँहरूलाई त्यस्तै नक्कली धामीहरू पाएँ भने मैले चाहिँ तपाईँहरूलाई कक्रा कुक्रुक बनाएर एकै ठाउँ दिशा पिसा बनाउन सक्ने मसँग क्षमता छ, त्योसम्म म पुर्याउन सक्छु। यदि तपाईँहरूले त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले कुनै हालतले पनि तपाईँहरूले चाहिँ के नगर्नुहोस्, झुटो कामहरू कहिले पनि नगर्नुहोस्। सक्कली धामी हो, तपाईँले गर्न सक्नुहुन्छ भने गर्नुहोस्, यदि होइन भने त्यस्तो नक्कली कामहरू गर्नु तपाईँहरूले चाहिँ औचित्य हुँदैन र नगर्नु होला। मेरो यो तपाईँहरूलाई चेतावनी। म किनभने धनीराम नछुङ बोल्दैछु, म एउटा खोटाङ जिल्लाको, तपाईँहरूले भेट्न सक्नुहुन्छ, खोटाङ जिल्लाको दिक्तेलमा म मेरो घर हो, म त्यहाँ बस्छु, तपाईँहरूले भेट्न सक्नुहुन्छ। यदि म सक्कली या नक्कली धामीहरूलाई मेरो यो चेतावनी छ। यो तपाईँहरूको मिडियामा पनि म मिडिया मार्फत पनि भन्न चाहन्छु, यदि तपाईँहरू कुनै पनि नक्कली धामीहरू बनेर त्यस्तो कुनै कसैलाई फसाउँदै हुनुहुन्छ, कसैलाई झुक्याउँदै हुनुहुन्छ भने खबरदार, मेरो यो तपाईँहरूलाई छ। मैले हानबान गरेर तपाईँहरूलाई चाहिँ फेरि जसरी अरूलाई झुक्याउनु भएको छ तपाईँको जिन्दगीबाट त्यसरी झुक्किनु होला। मेरो यो तपाईँहरूलाई चेतावनी यो भन्न चाहन्छु म नक्कली धामीहरूलाई। र यस्तो काम कुनै कदापि पनि तपाईँहरूले नगर्नुहोस्। तपाईँहरूले गर्दा हामी सक्कली धामीहरू पछि परेको छौँ, किनभने झुटो काम तपाईँहरूले गरिराख्नु भएको छ, झुटो आश्वासन दिइराख्नु भएको छ, अनि धामीहरूप्रति तपाईँहरूको चाहिँ विश्वास गुम्दै गएको छ। त्यो भएको कारणले मेरो खबरदार, कसै पनि म झ्याक्री हुँ, म यो हुँ, यो हुँ, म यो काली खेलाउँछु, त्यो काली खेलाउँछु भन्ने खबरदार, तपाईँले वास्तविक खेलाउनुहुन्छ ठिक छ, तर तपाईँहरूले झुटो धामी बनेर गर्दै हुनुहुन्छ भने खबरदार, म फेरि तपाईँहरूको चाहिँ ठाउँमा आइपुगेँ भने र तपाईँहरूलाई म फेरि कोमामा पुर्याउने चाहिँ म चेतावनी दिन चाहन्छु तपाईँहरूको मिडिया मार्फत।
हस् हस् हस्, यहाँले जानकारी लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।